दर्शकबिन, यतिखेर सिता सिरियलमा चाहिँ एउटा छुट्टै किसिमको हेर्नलाई आनन्द आइरहेको छ। यतिखेर सिता सिरियल चाहिँ एउटा भनौँ न शोकमग्न रूपमा चाहिँ अगाडि बढिरहेको छ। सृष्टि हराएकी छिन्, उनलाई खोज्न चाहिँ खोज्ने क्रममा चाहिँ उनी गाउँमा चाहिँ त्यही जुन पहिले भनौँ न जुन केटालाई चाहिँ माया गर्थिन् उसैको घरमा गएको र उसले चाहिँ घरमा ल्याइदिएका छन्। अनि किन गइस्, यस्तो किन भयो भन्ने कुरा पनि गरिरहेकी छिन्। अनि तिम्रो कारणले गर्दा चाहिँ उसको चाहिँ श्रीमान मरो भन्ने कुराहरू पनि आमाले गरिरहेकी छिन्। अब आमालाई पर्न गएको पिरलाई यहाँ चाहिँ एउटा वेदनाका रूपमा चाहिँ देखाइएको छ। अनि उता अब सृष्टिलाई चाहिँ घरकी सासुआमाले निकालिदिइसकेपछि चाहिँ उनी माइतीमा आएर बसेकी थिइन्। अहिले ससुरा बुवा आएर चाहिँ उनलाई घर लगेर चाहिँ छोराको पुण्यतिथिमा चाहिँ बोलाउन आएका छन् र अनि उनलाई लगेर चाहिँ अहिले छोराको पुण्यतिथि चाहिँ को कार्यक्रम चाहिँ गरिरहेको छ। यता गरिमाले पनि घिसिङसँग बिहे गरिसकेपछि चाहिँ अहिले आफूलाई भेट्न खोज, तर जगतले चाहिँ भेट्न दिइरहेको छैन। तँलाई पहिले चाहिँ माया लागेन, अहिले चाहिँ कुन मुखले कुन आधारले चाहिँ छोरीलाई भेट्न खोजिरहेकी छिस् भनेर चाहिँ दिएको छैन र उनले जबरजस्ती गर्छिन् र जगतले एक पडाङ कुटेको छ र घिसिङ आएर चाहिँ मेरो बुढीलाई कुट्ने भनेर यहाँ चाहिँ एउटा उनीहरूको लफडा पनि। उता रमेश पनि कहिले नखाने चाहिँ रक्सी, यता सिता अनि सीताको श्रीमान अर्को एकजना मान्छे चाहिँ रमेशको घरमा गएपछि उनलाई चाहिँ रक्सी ल्याउन लगाइएको छ। अनि रमेशले पनि मस्त बसेर चाहिँ त्यहाँ खाएको छ र पुराना कुराहरूलाई चाहिँ उसले कोट्याइरहेको छ। जुन घरमा काम गरिरहेको छ त्यो घरको मान्छेले चाहिँ उसलाई अझै पनि यति दिन बाँकी उति दिन बाँकी, मलाई चाहिँ त्यत्तिकै काम लागेको भनेर उसले चाहिँ रक्सी खाएको तालमा पनि बोलिरहेको छ र सत्य कुरा पनि बोलिरहेको छ। अनि अहिले चाहिँ ऊ रक्सी खाएर चाहिँ एउटा बिहोस जस्तो अवस्थामा चाहिँ बोलिरहेको छ। उसले चाहिँ सीतालाई चाहिँ धेरै मन पराउने अनि उहीसँग चाहिँ बस्न चाहने, धेरै माया गर्ने अनि उसलाई ऊ चाहिँ खुसी भएदेखि आफू पनि यत्तिकै पनि बाँच्न सक्ने भनेर चाहिँ उसले अहिले भनिरहेको छ। अनि अहिले ऊ चाहिँ रक्सी खाएर आँगनमा चाहिँ ढलेको अवस्थामा चाहिँ यो कहानी अन्त्य भएको छ।